स्वामीजी, जस्तै अहिले समाजमा प्रचलित रामानुज सम्प्रदाय, इस्कोन, ब्रह्मकुमारी, साई बाबा, प्रणामी जस्ता सम्प्रदायहरू वैदिक हुन् कि होइनन् र हिन्दू हुन् कि होइनन्?
अत्यन्तै अहिले प्रचलित एउटा जाज्वल्यमान मुद्दालाई लिएर प्रश्न गर्नुभयो। वैदिक हुन् कि होइनन्, हिन्दू हुन् कि होइनन् भनेर सम्प्रदायहरूका नाम पनि लिनुभयो। त्यति मात्रै छैनन्, धेरै छन् नाम लिनुपर्ने सम्प्रदायहरू। रामानुज सम्प्रदायबाटै सुरु गर्नुभयो। अब यो यो सम्प्रदाय वैदिक हुन्, यो यो सम्प्रदाय वैदिक होइनन् भनेर अहिले लिस्टिङ गरेर हामीले भनेको कुरा विश्वास पनि कसैले गरिरहनु परेन। युक्ति लगाउनुपर्छ कि हेर्ने के हो भन्दा एक नम्बरमा त्यो सम्प्रदायमा अथवा त्यो समूहमा वर्णाश्रम धर्मको मान्यता छ कि छैन, एक नम्बरमा त्यो हेर्ने हो। ब्राह्मण, वैश्य, क्षत्रिय इत्यादि वर्णको र वर्ण अनुसारको धर्मलाई त्यहाँ मानिन्छ कि मानिँदैन। त्यसपछि त्यति मानेर मात्र पनि भएन, वर्णच्युतिको सिद्धान्तलाई मानिन्छ कि मानिँदैन, भ्रष्ट हुने सिद्धान्तलाई मानिन्छ कि मानिँदैन। त्यो मानिन्छ भनेदेखि त्यो वैदिक सम्प्रदाय हुनको लागि पहिलो योग्यता त्यो। वर्ण मानेर वर्णबाट च्युत हुने भ्रष्टताको आचरण गर्यो भने त्यो च्युत हुन्छ भनेर मान्नु पर्यो, एक नम्बर है। दोस्रो नम्बर, वेदको वर्णाश्रम भन्दा मुन्तिर जुन वेदाङ्ग हुन्, वेदाङ्गमा पनि मुख्य रूपले जुन कल्प गृह्यसूत्रहरू हुन्, ती ती गृह्यसूत्रमा अराएका नित्य कर्महरूलाई मान्छन् कि मान्दैनन्? नित्य कर्महरू के के हुन् त भन्दाखेरि श्राद्ध आदि लिउँ न। श्राद्धलाई मान्छन् कि मान्दैनन्? पितृश्राद्ध गर्नुपर्छ भनेर भन्छन् कि भन्दैनन् तिनीहरूले? त्यहाँबाट हेर्ने हो, त्यहाँ ती छुट्टिन्छ यी वैदिक हुन् कि होइनन् भनेर। श्राद्ध गर्नु पर्दैन भनेर भन्दैदेखि ती वैदिक होइनन्, वर्णाश्रमलाई माने पनि नमाने पनि। एक नम्बर के हेर्नु पर्यो? वर्णाश्रमलाई मान्छन् कि मान्दैनन्, एक नम्बरमा त्यो हेर्ने हो। दोस्रो नम्बरमा के हेर्नु पर्यो? वर्णाश्रमबाट भ्रष्टतालाई मान्छन् कि मान्दैनन्। भ्रष्टतालाई मान्दैनन् भनेदेखि वर्णाश्रमलाई माने पनि मतलब भएन। तेस्रो नम्बरमा हेर्नु पर्यो कल्पसूत्रलाई मान्छन् कि मान्दैनन्, कल्पसूत्रमा अराएका कुरालाई मान्छन् कि मान्दैनन्, श्राद्ध इत्यादि कर्महरूको नित्यतालाई मान्छन् कि मान्दैनन्। मनलाई श्राद्ध गर्ने, श्राद्धको दिन गएर मन्दिरमा भोग लगाइदिने, यतिमा मात्रै श्राद्ध मान्छन् कि पुरा विधिविधान अनुसार पिण्ड प्रदान गरी श्राद्धका तिनवटा कर्म, ब्राह्मण भोजन, पिण्ड प्रदान, अग्नौकरण इत्यादिलाई मान्छन् कि मान्दैनन्, त्यो हेर्ने हो। त्यसपछि अर्को हेर्ने भनेको के हो भन्दाखेरि नित्य सन्ध्यावन्दन इत्यादि त नित्य कर्महरूमा परि नै गए। गाई, तुलसी, शालग्राम अथवा बाणलिङ्ग, यिनीहरूको पूजालाई मान्यता दिन्छन् कि दिँदैनन्? शालग्राम र तुलसी र गाई यी तिनटालाई ब्राह्मण, मनुष्यमा ब्राह्मण, पशुमा गाई, बोटबिटामा तुलसी र अचेतनमा शालग्राम, यिनीहरूमा परमात्मा दर्शन मान्छन् कि मान्दैनन्? व्यक्तिगत रूपमा मान्नु नमान्नु भनेको बेग्लै कुरो हो। त्यस्तै त्यो सिद्धान्तमा मानिएको छ कि छैन, त्यो सम्प्रदायको सिद्धान्तमा त्यो मानिएको छ भने त्यो वैदिक हो। त्यसपछि बाँकी अब तिलक धारण, शिखा धारण, सूत्र धारण इत्यादि त यो अत्यन्तै प्रसिद्ध कुरा भएको। यी नमानिकन त त्यो वैदिक भनेर कसरी भन्नु, अर्धवैदिक भन्ने हो कसै कसैलाई भनेदेखि पनि पूर्ण वैदिक भनेर भन्न मिल्दैन।
भन्ने
अर्को प्रश्न गर्नुभयो हिन्दू हुन् कि होइनन् भनेर। वैदिक यिनीहरू होइनन्, यिनीहरूमा कुनै पनि कन्डिसन छैन भनेदेखि ती वैदिक होइनन्। अब कसैले पुराण अनुसारको कर्म गर्छन् वेदलाई मानिकन भन्दैमा तिनीहरूलाई, ती पौराणिकहरूलाई चाहिँ अवैदिक भन्न मिल्दैन। कसैले तन्त्रलाई मानेर वेद मान्दै मान्दै मान्दा मान्दै तन्त्रलाई मानेर तन्त्रानुसारी अनुष्ठान गर्छन् भनेदेखि तिनीहरूलाई पनि अवैदिक भनेर सहसा भन्न मिल्दैन। त्यो चाहिँ दुस्साहस हुन्छ, वैदिक निन्दा नै हुन्छ होइन। तर मुख्य कुरा के मान्नु पर्यो? वेद, वर्णाश्रम, वर्णाश्रमको भ्रष्टता, त्यसपछि कल्पसूत्र, गृह्यसूत्र, त्यो गृह्यसूत्रमा अराएका कर्महरूको नित्यता, गाई, शालग्राम, तुलसी, पवित्र तीर्थहरू, यिनीहरूको मान्यता छ कि छैन, वैदिक देवताहरूमा देवत्व बुद्धि छ कि छैन, ती हेर्नु पर्यो। त्यसपछि हिन्दू हुन् कि होइन, ती यसमा कुनै पनि कन्डिसन इन्टु गऱ्यौँ भने ती वैदिक होइनन् भनेर भन्दै भयो सिधै है। अब हिन्दू हुन् कि होइनन् भन्ने प्रश्न चाहिँ धेरै जटिल छ, किनभने हिन्दू भन्ने शब्द वैदिक भन्ने शब्दको पर्यायको रूपमा पनि हामी लिन्छौँ। हिन्दू भन्ने शब्द एउटा जोग्राफिकल टर्म पनि भयो, त्यो सिन्धु देशभन्दा वरतिर र कामरूपभन्दा पश्चिममा, सिन्धु नदीभन्दा पश्चिम पूर्वमा भएको जुन भूभाग हो, त्यो भूभागमा जन्मिएका जति पनि सम्प्रदाय छन् ती सबै हिन्दू हुन् भनेर मान्ने हो भने जैनहरू पनि हिन्दू हुन्, बौद्धहरू पनि हिन्दू हुन्, वैदिकहरू पनि हिन्दू नै हुन्, शैव पनि हिन्दू हुन्, वैष्णव पनि हिन्दू हुन्, जति नाम के के लिनुभयो ती नाम लिएका सबै हिन्दू हुन्। वैदिक भनेर भन्न चाहिँ कुनै पनि आधारमा वैदिक भनेर भन्नका लागि यी कन्डिसनहरू पुरा हुनु पर्यो। यी कन्डिसन छन् भनेदेखि वैदिक भन्नु होइन भने वैदिक हुन् भनेर यो सबै वेदको सम्प्रदाय हो भनेर अल्मल्लिनु हुँदैन, आफू झुक्किनु हुँदैन, भ्रममा गर्तमा पर्नु हुँदैन। आफूलाई वैदिक हुन मन छैन भनेदेखि केही भएन, मलाई वेदसँग केही मतलब भएन, वैदिक धर्मसँग केही मतलब भएन, म अरू नै धर्ममा जान्छु भनेदेखि जुनसुकै जहाँ प्रवेश गरे पनि भयो। होइन म वैदिक हुन्छु भन्ने मनमा वैदिकतामाथि आस्था छ, वेदमाथि आस्था छ भनेदेखि कुनै पनि समूहमा दीक्षा लिँदाखेरि, सम्प्रदाय भनेर पनि भनिन दासले ती सबैलाई, कुनै पनि मत पन्थमा दीक्षा लिँदाखेरि तिनको वैदिकताको परीक्षण गरेर नै जानुपर्छ। केवल भावनाको भरमा भावनामा बगेर काहीँ भित्र छिर्न चाहिँ हुँदैन भनेर निवेदन गरेर दास विराम लिए।